शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूको पाठ किताब भन्नेबाट हजुरहरूको अभ्यास लिएर आएको छु। हजुरले यो अभ्यास कापीमा गरेर मलाई राम्रो अक्षरले लेखेर पठाइदिनु होला। एकमा के भनिएको छ हेर्नुहोस् त, पाठका आधारमा भनेको पाठ अनुसार तलका प्रश्नका उत्तर देऊ। उत्तर देऊ भनेका प्रश्नको उत्तर दिनु पर्यो। हजुरले प्रश्नका उत्तरहरू दिँदा हजुरले किताब खोलेर पाठ पनि सँगै हेर्दै जानुपर्ने हुन्छ। हजुरलाई म सिकाउँछु, हेर्नुहोस् त। किताबका आमा बाबु को हुन्? किताबको आमा बाबु को हुन् भनेर सोधेपछि हामीले पाठ हेर्नु पर्यो। लेखकहरू मलाई माया गर्छन्, उनीहरू मलाई आफूसँगै राख्छन्, उनीहरू मलाई प्रयोग गर्छन्, म उनीहरूकै कलमबाट जन्मन्छु भनेपछि लेखकको कलमबाट जन्मिने रहेछ। त्यो भएपछि उत्तरमा के आउने रहेछ त भनेपछि क को हेर्नुहोस् त, किताबका आमा बुबा लेखक हुन् भने पनि हजुरले फरक नपर्ने भयो, किनकि लेखकका कलमहरूबाट उनीहरू जन्मन्छन्। त्यसैले लेखक नै किताबको आमा बाबु हो भन्न पनि सक्नुभयो। अथवा अगाडिबाट हजुरले लेखकका कलमबाट किताब जन्मन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। हजुरलाई सजिलोको लागि किताबका आमा बुबा लेखक हुन्। त्यसै गरी खमा छापाखाना भनेको के हो? अब यो हजुरलाई शब्द अर्थ आउनु पर्यो। हेर्नुहोस् त, छापाखाना भनेको किताब छाप्ने वा बनाउने ठाउँ हो। हेर्नुहोस् त, छापाखाना भनेको किताब छाप्ने वा के थियो हजुरको? किताब छाप्ने वा किताब बनाउने ठाउँ हो। त्यसै गरी गमा केलाई पुस्तकको साझा घर भनिन्छ? केलाई भनिन्छ त? हजुरले फेरि पढ्दै जानु पर्यो। हेर्नुहोस्, हेरविचार विभिन्न आकारमा थरी थरी रङ सिँगार पटार पनि हुन्छ। म कसैको खल्तीमा बस्छु, कसैको झोलामा राख्छन्, कहीँ म दराजमा हुन्छु, कहीँ मेरा थुप्रै दाजुभाइहरू हुन्छन्। हामी सबै साझा घर पुस्तकालय हो। हेर्नुहोस् त, साझा घर पुस्तकालय हो भनेपछि हजुरको किताबको साझा घर पुस्तकलाई पुस्तकालय भनिन्छ। पुस्तकालयलाई पुस्तकको साझा घर भनिन्छ। हजुरलाई कसरी सजिलो लाग्छ हजुरले उत्तर लेख्न सक्नुहुन्छ। के को ठाउँमा पुस्तकालयलाई पुस्तकको साझा घर भनिन्छ। घमा किताबलाई के भएमा खुसी लाग्छ? किताबलाई के भएमा खुसी लाग्छ? यहाँ हजुरले अब पढ्दै जानु पर्यो। त्यहाँ हामी सबै मिलेर बस्छौँ, यसरी बस्दा मलाई धेरै खुसी लाग्छ। हेर्नुहोस् त, सबैजना किताबलाई सबैजना मिलेर बसेकोमा खुसी लाग्छ। किताबलाई आफ्नो दाजुभाइहरूसँग पुस्तकालयमा बस्दा खुसी लाग्छ भने पनि भयो। हजुरले पाठमा खोज्दै लेख्दै गर्नुपर्ने हुन्छ। त्यसै गरी मानिस कसलाई मन पराउँछन्? मानिस कसलाई मन पराउँछन्? हजुरले फेरि हेर्नु पर्यो। हाम्रो घरमा दिनदिनै मानिसहरू आउँछन्, कसैलाई मलाई मन पराउँछन्, कसैले मेरा साथ अरू साथीलाई मन पराउँछन्। भनेपछि कोही मानिस मलाई मन पराउँछन् भने कोही मानिस मेरा साथीहरूलाई मन पराउँछन् भनेर हजुरले उत्तर दिनु पर्यो। त्यसै गरी चमा मानिसलाई धेरै कुरा सिकाउने को हो? मानिसलाई धेरै कुरा सिकाउने को हो त? किताब हो। मानिसलाई धेरै कुरा सिकाउने किताब हो। यो त हजुरहरूलाई थाहा भइसकेको कुरा हो, त्यो पनि हजुरले किताबमा भेट्न सक्नुहुन्छ। मानिसलाई धेरै मन पराउने चिज किताब हो। त्यसै गरी किताबले तिमीलाई के गर्छु भन्छ? हेर्नुहोस् त, किताबले के गर्छु भन्दो रहेछ? म नै उनीहरूलाई विद्वान बनाउँछु। भाइ बहिनीहरू, अहिले म तिमीहरूका हातमा छु, तिमीहरूलाई ठुलो मान्छे बनाउँछु। भनेपछि किताबले के भनेको रहेछ त? किताबले हामीहरूलाई विद्वान, हेर्नुहोस् है यहाँ विद्वान ठुलो मान्छे बनाउँछु भनेको छ। किताबले हामीलाई ठुलो मान्छे बनाउँछु भनेको छ। तिम्रो साथी को रहेछ त भनेर प्रश्न सोधिएको छ। म नै किताबमा, फेरि किताबमा हेर्नुहोस्, असल मान्छे बनाउँछु, अब त मलाई चिन्यौ होला हकि, म तिम्रै साथी किताब त हुँ नि। भनेपछि हाम्रो साथी को रहेछ त? तिम्रो साथी को रहेछ? हाम्रो साथी किताब रहेछ। यसरी हजुरले यी प्रश्नहरूको उत्तर लेखेर पठाउनु पर्ने हुन्छ। हजुरले किताब हेर्दै उत्तर लेख्दै गर्नुहोला अनि हजुरलाई झन् धेरै सजिलो हुन्छ। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ। अब यी प्रश्नको उत्तरहरू पनि राम्रोसँग लेखेर राम्रोसँग फोटो खिचेर पठाइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।